उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola Thar, Mahendra Pul, phone 531120।
ज्याझ्वलो दर्शकवृन्द, White Lotus Studio प्रस्तुति कार्यक्रम तमुमै ताङ्गे सिटी दिव ताना दर्शकमेलाई ङ प्रस्तोता जसुता मुस्यो तोको गोर्खा बजारले स्वागत लमु। चु 2072 साल वैशाख 12 गते याबा विनाशकारी महाभूकम्पै प्रभावित जिल्ला मध्ये गोर्खा जिल्लाइन घ्री हो। ले जिल्ला जोगैन तोको प्रभावित तब अवस्था जोगमु। तोको बिस्या ङ्यो त्याबे चु क्रमर गोर्खा जिल्लार मु दै चु जिल्लालाई विभिन्न तमु संघ संस्था जोगै लब सहयोगै क्रम जोग केमेलाई प्रस्तुत लब जमर्को लदिमु। दर्शकवृन्द, ङ्यो तोको गोर्खा जिल्लार्बे गोर्खा बजारर मु दै स्कुलै चैदिब सामान जोग किब क्रमर मु। तैने बिस्या पक्कन चु सामान जोगै ङ्यो विद्यार्थी जोगै खेब वातावरण जोग तमोला। चु के तमु समाज सिडनी लबगो। चु भन्दा ओसो तमु समाज सिडनी सो न्युरो के जोग ललखाइ मिलिम नासर राहत वितरण दै स्यामचेतनी घ्यामलिङ नासर मानबु गाविस अन्तर्गत पर्दिब चु नास जोगर राहत वितरण के जोग ललखाला। चु के जोग च नास न याइर प्रभावित क्षेत्र न याइर तमु समाज सिडनी ङ्योइर चर्बे स्कुलै स्थिति जोग ङ्योइसेरे च स्कुललाई अझै ले सामान जोग सामग्री जोग भुल परिम भिर तोको सामान जोग किब क्रमर मु। तैरे बिस्या चु सामान किब कार्यक्रमपट्टि लैदिलौदी।
यसभन्दा अगाडि यो तमु सिडनी समाजले चाहिँ मान्बु गाविस वडा नम्बर 6 र 4 मा चाहिँ जुन भूकम्प पीडितहरूको लागि जुन राहत सहयोग गर्न जानुभएको थियो, अनि उहाँहरूको सहयोग देख्दा उहाँहरू स्वयं पनि गाउँमा पुगेर विद्यालयमा हेरेर आउनुभयो र मैले पुनः एकपटक फेरि विद्यालयको लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ अहिले हाल विद्यार्थीलाई राख्नको लागि त त्यस्तो कुनै पनि स्रोत साधन हामीसँग थिएन। विद्यालय तहसनहस भएको अवस्थामा सबैभन्दा पहिले अस्थायी रूपमा पनि बस्नको लागि हामीलाई जस्ताको आवश्यकता परेको हुँदा मैले फेरि एकपटक सहयोगदाता तमु समाजका जुन संस्थापक अध्यक्ष हुनुहुन्थ्यो प्रेम काजी गुरुङ सरलाई मैले फेरि एकचोटि रिक्वेस्ट गरेँ, तैपनि विद्यालयलाई चाहिँ यहाँहरूले केही सहयोग गरिदिनुहुन्छ कि।
दर्शकवृन्द, ङ्यो तोको जस्ता पाता किब किलो मु दै तोको बे अवस्था तोतो मु जस्ता पाता बे अवस्था जोग बे बारे थासेबे लागिर ताला ल्याउदी। दाइ नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम सरोज पोखरेल, हुलासको हरमटारी डिपो गोर्खा है। अब तपाईँको ग्राहकको माग चाहिँ अब एनजिओ आइएनजीको माग एकदम म्याक्सिमम धेरै छ, तर कम्पनीले अहिले माग भनेअनुसार माग पुर्याउन सकेको छैन। अब 2-4 दिनपछि दिन्छु भनेको छ। अब होला सायद अब 1-2 दिनपछि हामीले चाहिँ बिस्तारै बिस्तारै एकैचोटि धेरै नसके पनि 100 बन्डल 50 बन्डल दरले बिस्तारै बिस्तारै पुग्न सक्छ।
दर्शकवृन्द, भर्खरै ङ्योइ थी जस्ता पाता बे आवश्यकता ले मु, तर चुर खब सप्लाई तब जस्ता पाता जोग कम मु, तर तोको चु अवस्था ले आवश्यक मु अभावै अभावै तेरेन सुद चु नासर्बे स्यामचेत नासर्बे गृह शिक्षिका मु खैले खैले पहल जोगलाई थासे ल्याउदी।
करिब 3 दिन अगाडिदेखि नै म यहाँ सोध्न आएको थिएँ, हुन्छ तपाईँको विद्यालयको लागि हो भने म जसरी पनि उपलब्ध गराइदिन्छु भनेर। हिजो मात्रै जस्ता राति यहाँ झार्नुभएछ र म बिहान आएर फेरि यहाँको दाइसँग सम्पर्क राखेँ। उतिखेर उहाँले पनि विद्यालयको लागि भनेर जस्ता चाहिँ उपलब्ध गराइदिनु भएको हो।
दर्शकवृन्द, ङ्यो तोको स्कुलै सामग्री जोग किब क्रमर मु। चु क्रमर तोतो तै खै खै तै भिर रोशन स्वयं रोशन खड्दी र ओसो प्रभ तमु समाज सिडनी बे संस्थापक अध्यक्ष ङ्योनि बालो मु। तैरे बिस्या कार्यक्रममा स्वागत लगे।
नमस्ते बहिनी, तपाईँलाई पनि धन्यवाद। यो कसरी जाने र के गर्ने भन्दाखेरि चाहिँ नानी सीता मिसले उताबाट ल्याउनु भन्दा यताबाट बरु खरिद गर्न सजिलो हुन्छ भनेर त्यसै कारणले गर्दा आज बिहान हामी आए। आउँदाखेरि चाहिँ अलिकति यहाँ दस्ताहरू पाउन अलिकति गाह्रो गाह्रै पर्दो रहेछ। तर जे होस् हाम्रो सीता मिसले कसरी हुन्छ यो हाम्रो यहाँको पसलमा आएर हामीले खरिद गरे तकरिबन 20 बन्डल जति। र त्यो मात्रै नभइकन उता अर्को दोकानमा फेरि हामी आफै गएर के अरे स्कुलको लागि कबोर्ड लिए, दुईवटा कबोर्ड लिए, 15वटा कुर्सी जति लिए। र फेरि अर्को स्टोरमा गएर फेरि साउन्ड सिस्टम एउटा पनि किने। फेरि त्यहाँ मात्रै नभए फेरि अर्को ठाउँमा गएर फेरि डोरी सोरी किने। फेरि अर्को ठाउँमा गएर फेरि टेबल कुर्सी टेबलहरू किने।
दर्शकवृन्द, तोको ङै चुर किनबेच कार्यक्रम जोग खाल खाइमु तैरे बिस्या छिङ्रिली आर्खेत बिब क्ल्योइ पट्टि लैदिमु। तोको बिस्या च्योने पो नभते तै पो नमु दै पो नैसेरे विभिन्न तमु संघ संस्था जोगै अझै राहत कार्यक्रम जोग लाउने लमु च कार्यक्रमपट्टि बोमु।
डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइटअप म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। Soaltee farm house, Chipledhunga, Pokhara. Phone number 526160, 540150।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastolathar, Mahendrapul. Phone 513120।
Kaski आवाज।
राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ 061 538 651।
दर्शकवृन्द, फेरि सुद्धा स्वागत लमु कार्यक्रम तमुमै तार। ङ्यो तिया गोर्खा जिल्लाले कार्यक्रम प्रसारण लदिमु दै तोको आर्खेत बिब क्ल्योर्मु। तमु समाज सिडनी बे आयोजना तब स्यामचेत बिब नासरबे स्कुल श्री सिद्धार्थ वनस्थली निमावि स्कुललाई सामग्री जोग वितरण अब कार्यक्रम जोग मु। चु कार्यक्रम जोग तेमु तर तोको बिस्या विभिन्न तमु संघ संस्था जोगै राहत वितरण कार्यक्रम जोग लैमु च कार्यक्रमपट्टि बोमु।
फ्रान्सर बै अल्फनेरो बिबा पानीजाजर के लबा राजकुमार गुरुङै नेतृत्व भूकम्प पीडितमै लागि राहत संकलन ललो। सोही राहत सामग्री कि प्रतिमा गुरुङै संयोजकर धादिङर बै सिमले बिबा नासर भोइर 135 घरधुरी प्रत्येकलाई कम्मल, 5 किलो चामल, 1 लिटर तेल र म्याट्रेस वितरण ललो। च राहत सामग्री 3 लाख बराबर बै मुलो।
हजुर, अहिलेसम्म अब सरकारी तौरबाट भन्ने हो भने हल्का तिरपालहरू चाहिँ एक एक प्रति आइपुग्यो। र चामल भन्दाखेरि हल्का जे होस् त्यो 4-5 घर मिलेर एक बोरा यस्तो किसिमको आयो।
वैदेशिक रोजगारको क्रममा मसँग काम गर्ने सहकर्मी साथीहरू हरि गुरुङ, दिपा गुरुङ, यमबहादुर थापा लगायतको हामी चारजना साथीहरू विदेशमा काम गर्ने क्रममा भेटेर आज मैले छुट्टी आएको बेलामा जुन नेपालमा यस्तो विनाशकारी भूकम्प गएको जुन अवस्था छ, यसलाई अवलोकन गर्दाखेरि अति नै दुःख लागेको छ। र मलाई के सोचाइ आयो भने यस्तो अवस्थामा हामीले यस्तो नेपालीको नाताले हामी उहाँलाई सहयोग गर्नुपर्छ भन्ने जुन भावना मनमा आयो। यस्तो हुँदाहुँदै पनि मैले मनमा कतिपय कुराहरू गर्न चाहँदा चाहँदै पनि त्यो सम्भव थिएन र आज यो सम्भव यसरी यो अर्थमा भयो। म यसको श्रेय हाम्रो कालबाङ तमु समाजका अध्यक्ष श्री दुर्गा गुरुङलाई दिन चाहन्छु।
च समूहर समाजसेवी लक्ष्मी गुरुङ ने रुद्रकुमारी गुरुङ प्रेतसी धादिङै क्याली 5 घण्टा कच्ची क्या यात्रा ली झार्लाङवासीलाई राहत वितरण लबै लागिर दार्खार ह्यालो। बिस्या झार्लाङवासी राहत किबरी 4 घण्टा पैदल यात्रा लैर दार्खार खलो। च राहत वितरण कार्यक्रमर 250 परिवारलाई कम्बल, म्याट, नुन, तेल, मसला, खुर्सानी, चाउचाउ लगायत 15 किलो चामल वितरण ललो। चु राहत वितरण कार्यक्रमर 5 लाख बराबरबै सामग्री वितरण ललो।
यसमा सहयोग पुर्याउनुभएका मेरो अमेरिकामा छोरा छोरी ज्वाइँ सबै अमेरिकामै छन्। अनि त्यसमा मेरो छोरी सिए कमला गुरुङ र कम्प्युटर इन्जिनियर ज्वाइँ सरोज बाबुले केही रकम उठाएर पठाउनु भएको थियो। आदम तामाङ भाइ चाहिँ तमुधीमा एक दिन आइपुग्नु भयो। उहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो, मेरो गाउँमा एकदमै विगत छ, बाटोको असुविधा छ, गाडी पुग्ने ठाउँबाट 5 घन्टा हिँडेर जानुपर्छ, त्यसै कारणले गर्दा त्यहाँ राहत पुग्न सकेको छैन, सबै भोकमरी भइरहेछ भन्ने उहाँले तमुधीमा आएर सुनाउनु भएपछि हामी मेरो आदरणीय दाई दुर्गा दाईसँग सल्लाह गऱ्यौँ, लक्ष्मी बहिनीसँग सल्लाह गऱ्यौँ, राजकुमार भाइ पनि पछि दुर्गा दाई मार्फत भेट भयो। हामी सबै अनि प्रतिमा बहिनी सबै भेट भइसकेपछि होइन हामीले त्यो ठाउँमा पनि केही राहत दिउँ भनेर त्यो हिसाबले आज हामी एउटा ट्रक र एउटा जीप लिएर हामी आज यो ठाउँमा आदम तामाङ मार्फत हामी यो ठाउँमा आयौँ।
चमे नाच झाङ्लार व्यथा कथा च एकदमै दुर्गम ताँदागा थेमिरा झार्लाङर याबा खालबङ्गी योजना बन्दी चर चाहिँ ङाइ मात्रै बन्दिर आतमला ङिनीबाला जेथ्यो पैसा आरेला तर ङिनीबाला मुव पैसालाई फेरि ङे महासचिवै खेचमी ङेरो मोह छ अमेरिका मैले अर्को कञ्चनजङ्घा बोर्डिङ स्कुलर बे व्यवस्थापन बे समिति तर अध्यक्ष समाजसेवी बहिनी लक्ष्मी सुदे ngनीबाला सुदे चाहिँ पैसा मु ङै सिधे झोम ङै साथीमै सिधे विदेशले पैसा कुलाइमु बिर चमै चाहिँ नि हौसला पि च फेरि फेरि ङै समाजर बे सदस्य प्रतिमा गुरुङै फेरि सम्पर्क फेरि अल्फा न्यारो विवाह पानी जहाजर केलाबा 4 जना भाइ बहिनीमै च भाइ बहिनी सुदे चाहिँ टिम मैरेमु पीडित क्लो मैरेमु चर ङियो याम विवाह चाहिँ सोच बन्दी ङिरा त्यहाँ अल्फा नेरो कम्पनी तमुदी नेपाल महासचिव रुद्रकुमारी मैना चमी च मोहे पैसा दरे समाजसेवी लक्ष्मी बहिनी पैसा र ङे पैसा जम्मन लगाएर ङी लगभग 4 लाख रुपियाँ जति भए योजना किन ङी चु धादिङर खाइ चु ङी पिबा राहत सम्बन्धित च पीडित योर दुमु होला च विश्वास ङे चुर धादिङ बेसी 6 घन्टा निकै अप्ठ्यारो बाटो ङी दुखाइमु क्यारम निकै अप्ठ्यारो तला तर चुर्खमा ङी सही बेले सही तैमु चुर्बे पीडितले मरोमा चु भत्कदिबे धी पर मरोमा ङिरा ङी सही ठाउँ खना ढुङ्गाइमु।
अहिलेको अवस्थामा हामी धादिङ बेसीबाट 6 घन्टाको जटिल भनौँ अथवा कष्ट भनौँ त्यो यात्रालाई पार गर्दै यहाँ यो गाविस दार्खा गाविसमा आइपुगेका छौँ। तैपनि हामीले त्यत्रो दुःख कष्ट जटिल पार गर्दै आए पनि हामी चाहिँ यहाँको गाउँवासी यहाँको सबै चिज देख्दाखेरि चाहिँ भित्रबाट आत्माबाट एकदमै सन्तुष्टि मिलेको छ। सायद मिल्ने पनि यही सन्तुष्टि नै होला भन्दै सम्पूर्ण ज्ञात अज्ञात मेरा सम्पूर्ण दाताज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले चाहिँ नि मेरो एउटा एक बोली वचनबाट हजुरहरूले यहाँसम्म दुःख गरिदिनु भयो, त्यसमा एकदमै म आभारी छु, एकदमै आभारी छु। मैले चाहिँ नि अब कसरी चाहिँ नि मैले व्याख्या गरौँ र कसरी मैले आभारी चाहिँ नि व्यक्त गरौँ, मैले भन्नै नसक्ने चाहिँ नि एकदमै बोक्नै नसक्ने जुन मलाई पीडा जुन मेरो चाहिँ महसुस मलाई भएको छ। त्यसले गर्दा किनभने एकदमै यति नराम्रो बाटो छ र त्यो बाटोहरूमा पनि केही महसुस नगरिकन यहाँ आमा अनि अङ्कलहरूले र हाम्रो हजुर साथीहरूले एकदमै आइदिनु भएको छ। त्यसको लागि एकदमै म आभारी छु र जुन मलाई मेरो जिम्मामा जुन मलाई राहत दिई छोडिराख्नु भएको छ, त्यो म सो राहतलाई हजुरको इच्छा बमोजिम अनुसार, सो इच्छा अनुसार म त्यही जुन पाउनुपर्ने पीडित व्यक्तिलाई जो म त्यो पीडित व्यक्तिलाई म वितरण गर्ने म प्रयास गर्नेछु, सक्दो प्रयास गर्नेछु।
तमु पेलुसाङ जिल्ला अध्यक्ष र भूकम्प पीडित राहत वितरण समितिर्बै उपसंयोजक श्री भीमबहादुर गुरुङै नेतृत्व गोर्खार्बै घुम्दा गाविसर्बै वडा नम्बर 6, 7, 8 र 9 भूकम्प पीडितमैलाई राहत वितरण ललो। हङकङ, बेलायत, कतार, तमु समाज UAE, Laligurans association Hong Kong, Syangjali तमु समाज लेखनाथ, शान्त तमु समाज गैरीखोर, घोला दीप तमु समाज दीप, घोला टोधी रामबजार, पैरे शाखा सिक्सकोट नौथुङ स्याङ्जा, मनोकामना तमु समाज वन क्याम्पस, डोर फिरफिरे तमु समाज काजीपोखरी, डडुवा दुर्छ तमु समाज स्याङ्जा तमु टोयुला, रिबाङ कास्की निवासी लक्षिन तमु हाल कोरियर टिबा भीमान तमु लगायत पोखरा घरजक डर्कमय क्याली सङ्कलित रु 8 लाख बराबर सामग्री वितरण ललो। च राहत सामग्री चामल, दाल, नुन, तेल, रिमै कोइ, मैमै कोइ, कम्मल, सिरक, चवैसी, जुत्ता, चप्पल, म्याट्रेस आदि पिलो।
दर्शकवृन्द, तमु समाज सिडनी बे आयोजना तब स्यामचेत नासर बे श्री सिद्धार्थ वनस्थली निमावि बे लागिर स्कुलै सामग्री जोग वितरण लब के जोग तयारी जोग तदिमु। चु कार्यक्रम जोग छिङ्रिली तेमु तर तोको विषय च्योने पोनबदे तै पोनमु।
डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइट अफ म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। Soaltee farm house, Chipledhunga, Pokhara. Phone number 526160, 540150।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola Thar, Mahendrapul. Phone 513120।
पोखराबाट प्रकाशित नादा टाइम्स साप्ताहिक खोजी खोजी पढौँ। मोबाइल नम्बर 9856036841। फेरि सुद्धा स्वागत लमु कार्यक्रम तमुमै तार। ङ्यो तिया गोर्खा जिल्ला बे आर्खेत विभाग ल्योर्मु दै तमु समाज सिडनी बे आयोजना तब स्यामचेत विभ नासर स्कुलै सामग्री जोग वितरण लब के जोग दै तयारी जोग तदिमु। चु छिङ्रिली चु कार्यक्रम सुरु तमु तर धोको विषय न्योनी बालो स्कुल व्यवस्थापन समिति बे अध्यक्ष श्री परिबहादुर तमुमु खिनी बालो ताला ल्याउदे।
गाउँमा मैले अहिले के गरेको छ भनेदेखि त गाउँमा मैले जग्गा किनेर पनि राखेको छु। अब यो स्कुलको सामान गएपछि अब त्यो रुखहरू काटेर अझ यताउता खम्बा काटेर यता बालुसालु काटेर अब समस्या यस्तै भयो, टाइम भएन होइन। टाइम नहुने कारणले मैले अस्थायी रूपमा गरेर भने बच्चाहरूको टाइम गइसक्यो। गाउँलेहरूले भन्नुभएको छ अब के गर्ने, अब स्कुल कसरी चलाउने, कसरी के गर्छ भन्ने गाउँलेहरूले पनि अहिले सोचिरहेको छ। अब यो सामान गएपछि अब त्यो तिनीहरूले अब यताउता मर्मत गर्ने, बच्चाहरूले पढाउने कोसिस गर्ने भन्ने विचार छ हाम्रो।
आशा छ उहाँ पुगेर यो अस्थायी रूपले उहाँले यो स्कुल बनाउनुहुन्छ। तकरिबन मेबी मैले कुरा गरे अनुसार 2-3 साल लाग्छ होला अस्थायी रूपमा बनाउनुको लागि। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिलेसम्म स्कुल जहाँसम्म थाहा पाएअनुसार अहिलेसम्म स्कुल चलेको पनि छैन र आशा छ अब यो सामग्री पुग्नु बित्तिकै के अरे स्कुल बनाउने तर्खरमा लाग्नेछ भन्नुभएको थियो के अरे। सो आशा छ अबको 15-20 दिनमा स्कुल बन्छ। र म के भन्न चाहन्छु भने विद्यार्थीहरूलाई यो अब यो अस्थायी रूपमा बनेको स्कुलमा तपाईँहरू राम्ररी पढिदिनुहोस्। शिक्षा नै यो संसारमा ठुलो कुरो हो।
48-49 सालमा चाहिँ हामी आफैले मेरो व्यक्तिगत तर्फबाट नै मैले जग्गा काटिदिएँ स्कुललाई। स्कुललाई जग्गा काटेपछि जुन ठाउँ सार्यो, स्कुलको ठाउँ सार्यो, एकदम भनौँ अलि बच्चाहरू खेलपाठ गर्ने ठाउँ चाहिँ एकदम राम्रो पाएको थियो। यो सामानलाई चाहिँ हामी एकदम सदुपयोग गरेर, यो चिजलाई चाहिँ हामी सदुपयोग गरेर मैले 3वटा गरेर काटिराखेको छु। त्यसमा चाहिँ हामी जस्तै डेरो जस्तै उठाएर त्यसमा चाहिँ हामी पढाउँछौँ। जग्गा चाहिँ म आफ्नो एउटा भनौँ मेरो आत्माबाट शुद्धमा लिएर म चाहिँ जग्गा दानी अझै पनि म गर्न तयार छु कि, किन भन्दा त्यो गाउँ त मेरो हो नि, त्यो ठाउँ त मेरो हो नि, त्यो बालबच्चा त मेरो गाउँको बालबच्चा हो नि, पराईको त होइन नि। उहाँहरूलाई चाहिँ नि उहाँहरूको अब यस्तो संस्था अब त्यस्तो अस्ट्रेलिया त्यस्तो न्युजबाट सहयोग गरेमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र योभन्दा विगतको भनौँ आजसम्मलाई वितरण गरे यसमा पनि धेरै धन्यवाद।
अहिले अस्थायी टाढाको लागि चाहिँ यो समाज युज गरेर, यो सामानहरू युज गरेर हामी यो अस्थायी स्कुल चलाउने भन्ने आशा चाहिँ हाम्रो अहिले पलायो। तर अहिले यो तमु समाज सिडनी अस्ट्रेलियाबाट चाहिँ जस्ता कुर्सी अनि बोर्ड दराजहरू टेबल आउँदा हाम्रो पनि कोही संस्था रहेछ, हाम्रो यस संस्थाले हामीलाई पनि हेरिदियो भन्ने आशा छ।
आज जुन हाम्रो विद्यालय 1800 खोला मान्बु गाविस वडा नम्बर 6 मा अवस्थित श्री सिद्धार्थ वनस्थली निमाविलाई तमु समाज सिडनी अस्ट्रेलियाबाट जुन हामीलाई यहाँ आएर चाहिँ विद्यालयको सामग्रीहरू जुन सहयोग गर्नुभएको छ, यसको लागि सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फ विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति र मान्बु गाविसका जनताको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। सिद्धार्थ वनस्थली निमावि मात्रै होइन तहस नहस भएको, यस्ता धेरै विद्यालयहरू तहस नहस भएको छ। तर पहिलो चरणको क्रममा चाहिँ यो 1800 खोला दुर्गम ठाउँमा चाहिँ स्वयं आफै आएर त्यत्रो विद्यालय एउटा अस्थायी टहरा बनाउनको लागि हामीलाई चाहिँ यत्रो 20 बन्डल त हामीलाई त जस्तै रङ्गिन जस्तो उपलब्ध गराउनु भएको छ। त्यो भवनभित्र बस्ने हामीलाई सामग्रीहरू त्यहाँ राख्ने शैक्षिक सामग्री राख्ने हरेक कुराहरू उपलब्ध गराउनु भएको छ कि म त खुसीले के भनौँ यहाँहरूलाई, कसरी चाहिँ खुसी व्यक्त गरौँ, खुसीको सीमा नै रहेको छैन। र गाउँलेहरू पनि त्यति नै खुसी नै छन्, विद्यार्थीहरू पनि त्यति नै खुसी छन्। हिजोको अवस्थाको विद्यालय र अहिलेको अवस्थाको विद्यालयमा फरक पनि पाएको छ गाउँले।
दर्शकवृन्द, ङै म्रो खामु चमै कति खुसी मु। क्रोसेन खब दिनर चमै रोसैबे पढाइला निरन्तरता पिल खामु दै स्कुलै सामग्री जोग सुविधा जोग प्रयोग लल खामु। चु गाविस अन्तर्गत घ्री मात्र स्कुल हो, खाबै छोब स्कुलै सामग्री जोग योइमु। क्रोसेन चु छ्याब के लब तमु समाज सिडनीलाई ले ले धन्यवाद बिम्दै खब दिनर छोब सहयोग जोग लल परिमु बिम्दै त्यहाँ बे कार्यक्रमले ngनी घै युनिट न बिदा के बतेतै कार्यक्रम खबलदी कार्यक्रम सल्लाह सुझाव लागिर ङै ठेगानार खबर लदिम्दै ङ प्रस्तोता जसोदा मुसी बिदा केमु ग्यासजे।